ऊर्जाको रूपमा लिएको छौँ। यो हाम्रो एउटा भनौँ न, हाम्रो ऊर्जा, हाम्रो स्ट्रेन्थ भनेको यो माया हो।
दर्शकवृन्द नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले र देशले नयाँ प्रधानमन्त्री पाएको छ। बालेन्द्र शाह नेपालको नयाँ प्रधानमन्त्री बनेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले लिए पद तथा गोपनीयताको शपथ। प्रधानमन्त्री शाहद्वारा पदभार लगत्तै मन्त्री परिषद सचिवालयहरूलाई निर्देशन। देउबाले दिए बालेन्द्र शाह बालेनलाई बधाई। मोदीले बालेन्द्र शाहलाई बधाई दिँदै भने, तपाईँसँग नजिकबाट सहकार्य गर्न उत्सुक छु। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई रवि लामिछानेको पनि बधाई। यस्ता छन् 15 सदस्यीय मन्त्रीमण्डल। को को बने त गृहमन्त्री, अर्थमन्त्री, यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै अमेरिकाले पनि भन्यो सहकार्य गर्न उत्सुक छौँ। कार्की आयोगको प्रतिवेदन तत्कालै कार्यान्वयनमा लैजाने सरकारले गर्यो पहिलो निर्णय। प्रधानमन्त्री बालेन्द्र शाहलाई अध्यक्ष केपी शर्मा ओलीले पनि दिए बधाई। बालेन्द्र शाह 5 वर्षभन्दा लामोसम्म प्रधानमन्त्री बन्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सुशीला कार्कीको बालेनलाई सुझाव, जोसमा होस पुर्याएर काम गर्नुहोला। अर्थमन्त्री बनेका डाक्टर स्वर्णिम वाग्लेलाई मन्त्री परिषदमा दोस्रो वरीयता। परम्परा तोड्दै स्मित पोखरेल बने सरकारका प्रवक्ता। पदबहाली गर्दै परराष्ट्र मन्त्री खनालले भने सरकार फेरिँदैमा परराष्ट्र नीति फेरिँदैन। भिआइपी मुभमेन्टका नाममा नागरिकले दुःख पाउनु भएन भन्दै गृहमन्त्री सुधन गुरुङको भनाई। ऊर्जा मन्त्री श्रेष्ठले भने ऊर्जाबाट कोही पनि वञ्चित हुनु पर्न परोस्। कानुन मन्त्री बनिन् सोभिता गौतम। यौनजन्य हिंसाका पीडितहरूलाई शीघ्र न्यायका लागि कानुन संशोधन गर्ने गरी कानुन मन्त्री गौतमको निर्णय। र दर्शक महानुभावहरू, शासकीय सुधारका 100 कार्यसूची मन्त्री परिषदबाट स्वीकृत, भोलि प्रकाशित हुने। के के छन् त यसबारे राम्रा काम, यसमा पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै अमेरिकाले के के भन्यो, भारतले के के भन्यो, पाकिस्तान, श्रीलङ्का लगायत कहाँ कहाँबाट आयो त बधाई, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय निवासमा शुक्रबार विशेष समारोहका बीच बालेन्द्र शाहलाई शपथ गराएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले बालेन्द्र शाहलाई शुक्रबारै प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। सोही शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी लगायतका विभिन्न राजनीतिक दलका नेताहरू लगायतका विशिष्ट अधिकारीहरूको उपस्थित रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं संसदीय दलका नेता बालेन्द्र शाहले वैदिक विधि अनुसार शपथ लिएका हुन्। सोही अवसरमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसको जगमा फागुन 21मा भएको निर्वाचनबाट करिब 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार बनाएको हो। त्यस्तै बालेन्द्र शाहले शुक्रबार दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पदबहाली गरिसकेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यो सँगै नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्रीपरिषद गठन भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज नवनियुक्त प्रधानमन्त्री शाहको उपस्थितिमा राष्ट्रपतिको कार्यालयमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। सो अवसरमा डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बनेका छन्, सुधन गुरुङ गृहमन्त्री बनेका छन्, शिशिर खनाल परराष्ट्र मन्त्री बनेका छन्, सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री बनेका छन्।
विराज भक्त श्रेष्ठ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्कराज पौडेल, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्मित पोखरेल, शिक्षा विज्ञान तथा प्राविधि एवं खेलकुद मन्त्री निशा महता, स्वास्थ्य तथा जनसङ्ख्या एवं खानेपानी मन्त्री डाक्टर विक्रम तिमल्सिना बनेका छन् भने यता सञ्चार तथा सूचना प्राविधि मन्त्री प्रतिभा रावल, सामान्य प्रशासन तथा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री सोभिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री गीता चौधरी, कृषि तथा पशुपक्षी एवं वन तथा वातावरण मन्त्री डाक्टर दीपक शाह बनेका छन्। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र सीता देवी सीतावादी बनेकी छिन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको शपथ लिएका थिए। यसैगरी रक्षा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी भने हाल प्रधानमन्त्रीले बालेन्द्र शाहले आफै सम्हालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आजै बिहान बालेन्द्र शाहलाई नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद लगायतका निकै विशिष्ट व्यक्तित्वहरू समेत उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवाले बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री नियुक्त भएकोमा बधाई तथा शुभकामना व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै बालेन्द्र शाहको सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै बालेन्द्र शाह बालेन्द्र नेतृत्वको सरकारले शासकीय सुधारका 100 कार्यसूची अगाडि सारेको छ। आज मन्त्रिपरिषद बैठकले कार्यसूची स्वीकृत गरेको हो। उक्त कार्यसूची सार्वजनिक रूपमा प्रकाशित गरिने सरकारका प्रवक्ता स्मित पोखरेलले पनि जानकारी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, कार्की आयोगको प्रतिवेदन तत्कालै कार्यान्वयनमा लैजाने सरकारले घोषणा गरेको छ। बालेन्द्र शाह बालेन्द्र नेतृत्वको मन्त्रिपरिषदको पहिलो बैठकले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका हाताहाती र विध्वंस सम्बन्धी जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने जानकारी दिएको छ। यो सँगै दर्शक महानुभावहरू, मन्त्रिपरिषद बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री स्मित पोखरेलले यसबारे जानकारी दिएका हुन्। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा जाँचबुझ गर्न गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय भएको छ। उनले भने जसअनुसार आयोगले कारबाहीका लागि सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी पेश गरेको प्रतिवेदन बमोजिम हुनेछ। यसैबीच अन्यका हकमा सो आयोगले गरेका सिफारिस कार्यान्वयन गर्न सम्बन्धित निकाय र मन्त्रालयलाई निर्देशन निर्णय दिने निर्णय भएको छ। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह 5 वर्षभन्दा लामो समयसम्म पनि नेतृत्वमा रहन सक्ने बताएका छन्। शुक्रबार प्रधानमन्त्रीको शपथ लिएपछि बालेन्द्र शाहले सिंहदरबारमा पदबहाली गरेका थिए। सभापति रवि लामिछानेले पहिलो मन्त्रिपरिषद बैठकपछि प्रधानमन्त्री कार्यालयबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले बालेन्द्र शाहको नेतृत्व निरन्तर 5 वर्ष मात्र नभई त्योभन्दा बढी समयसम्म कायम रहन सक्ने सम्भावना बताएका छन्। उनले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँदा गर्व लागेको उल्लेख गर्दै अब पार्टीले वाचापत्रमा रहेका प्रतिबद्धता कार्यान्वयन गर्ने समय आएको बताए। साथै सरकार आफ्ना घोषणाभित्र रहेर काम गर्ने प्रतिबद्धता समेत रविले व्यक्त गरे। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो मन्त्रिपरिषदको बैठक बसिरहेको छ। यो सँगै दर्शक महानुभावहरू, मन्त्रिपरिषद बैठकमा बालेन्द्र शाहले निकै महत्त्वपूर्ण निर्णय गरेको पनि जानकारी प्राप्त भएको छ। यो सँगै सरकारले जेनजी आन्दोलन जाँचबुझ आयोग प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको आज बसेको पहिलो मन्त्रिपरिषद बैठकले जेनजी आन्दोलन जाँचबुझ आयोग प्रतिवेदन तत्कालका लागि सार्वजनिक गर्ने कार्यान्वयनमा लैजाने बताएको छ। यता बैठकले सरकारको प्रवक्तामा शिक्षा विज्ञान तथा प्राविधि, युवा तथा खेलकुद मन्त्री स्मित पोखरेललाई तोक्ने निर्णय गरेको छ। बैठकले शासकीय सुधारका लागि 100वटा कार्य स्वीकृत गर्ने र शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने पनि जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाहलाई अध्यक्ष केपी शर्मा ओलीले पनि बधाई दिएका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह सहित नवगठित मन्त्रिपरिषदका सदस्यहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत बधाई दिएका छन् तथा शुभकामना पनि दिएका हुन्। अध्यक्ष ओलीले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई। नवनियुक्त प्रधानमन्त्री शाह लगायत मन्त्रिपरिषदका सबै सदस्यहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच भिआइपी मुभमेन्टका नाममा नागरिकले दुःख पाउनु भएन भन्दै नवनियुक्त गृहमन्त्रीले बताएका छन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले दर्शक महानुभावहरू निकै कडा एक्सनका साथ यस्तो बताएका हुन्। नागरिकहरूले दुःख पाउने अवस्था अन्त्य गर्न आग्रह गरे। गृह मन्त्रालयमा आज पदभार ग्रहण गरेपछि कर्मचारीले निर्देशन दिने क्रममा गृहमन्त्री सुदन गुरुङले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्ने जोड दिए। जेनजी आन्दोलनको अगुवाई गरेका मन्त्री गुरुङले आन्दोलन लगतै मन्त्रीहरूको सेवा सुविधा खारेजी र सवारीका क्रममा नागरिकहरूलाई शास्ति दिने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका थिए। सांसदको सुविधा जनतालाई नै समर्पण गर्ने घोषणा गरेका मन्त्री सुदन गुरुङले आफै निजी कार चलाएर मन्त्रालयबाट बाहिरिएका थिए। नागरिक तहमा भिआइपी मुभमेन्टले गाह्रो पर्दै आएको छ। यस क्रममा नागरिकहरूले दुःख पाउनु भएन, यस्तो कार्य नगर्न सबै मन्त्रीहरूलाई आग्रह गर्दछु, मन्त्री सुदन गुरुङले बताएका थिए। मन्त्रालयमा पदबाली पश्चात जेनजी सहित परिवार र घाइतेहरूलाई साक्षी राखेर गृहमन्त्री सुदन गुरुङले मन्त्रालय तथा मातहतको निकायबाट हुने सेवा प्रवाहलाई एकाद्वार प्रणाली मार्फत प्रधानमा लैजाने उनले निर्णय गरेका छन्। मन्त्री गुरुङले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूलाई राज्यका तर्फबाट सुविधा दिनका लागि विभिन्न मन्त्रालयका प्रतिनिधि रहेको कार्यदल गठन गरिने पनि बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जाबाट केही पनि वञ्चित हुन नहुने बताएका छन्। नवनियुक्त ऊर्जा मन्त्री श्रेष्ठले आज मन्त्रालयमा पदबहाली पछि कर्मचारीहरूलाई निर्देशन दिँदै ऊर्जा क्षेत्रबाट कोही पनि वञ्चित हुन नहुने बताएका हुन्। 21औं शताब्दीमा स्वच्छ ऊर्जाको माग झन बढेर गएको छ। समय सापेक्ष रूपमा नीति बनाएर स्वच्छ ऊर्जाको विकासमा लागिनेछ उनले बताएका छन्। मन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रमा लगानीको वातावरण निर्माणका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने समेत उनले उल्लेख गरेका छन्। अन्तर मन्त्रालय सामान्य ऊर्जा गरेर ऊर्जा र सिँचाइ क्षेत्रको विकासमा लगानी गरिने उनको भनाइ छ। यसैबीच उनले भने पानीको अभावले खेतीयोग्य जमिन बाँझो हुने अवस्थाको अन्त्य गरिनुपर्ने बताए। मन्त्री श्रेष्ठले सहरी र समग्र ग्रामीण क्षेत्रमा पानीको रिचार्ज सिस्टम निर्माणका लागि टिम बनाएर अगाडि बढाइने बताए। उनले वैकल्पिक ऊर्जाको विकासका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई थप बलियो बनाउनु पर्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नरेन्द्र मोदीले बालेन्द्र शाह बालेनलाई बधाई दिँदै तपाईसँग नजिकबाट सहकार्य गर्न उत्सुक भएको बताएका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। मोदीले सामाजिक सञ्जाल एक्स मार्फत बालेन्द्र शाह बालेनलाई बधाई दिएका हुन्। उनले लेखेका छन्, नेपालको प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएकोमा श्री बालेन्द्र शाह बालेनलाई हार्दिक बधाई छ। सन्देशमा मोदीले बालेन्द्र शाहको नेतृत्वप्रति नेपाली जनताले राखेको विश्वासको प्रशंसा गरेका छन्। हाम्रा दुवै देशका जनताको पारस्परिक हितका लागि भारत नेपाल मित्रता र सहकार्यलाई अझ उच्च स्तरमा पुर्याउन तपाईसँग नजिकबाट सहकार्य गर्न म उत्सुक छु, मोदीले लेखेका छन्। बालेन्द्र शाहको उदय केवल वर्तमान राजनीतिक घटनाक्रमको परिणाम मात्र होइन, पछिल्ला वर्षहरूमा देखिएको जनसन्तुष्टि र वैकल्पिक नेतृत्वको खोजीको निरन्तरता हो। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा उनले देखाएको कार्यशैलीले पारदर्शिता, छिटो छरितोपन र डेलिभरीले उनलाई राष्ट्रिय राजनीतिको केन्द्रमा पुर्याएको समेत नरेन्द्र मोदीले बताएका छन्। परम्परागत दलप्रति घट्दो विश्वास, विकासप्रति निराशा र सुशासनको अभावले नयाँ अनुहारप्रति आकर्षण बढेकाले उनी त्यसको प्रतीक बनेका हुन्। नेपाल भारत सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र आर्थिक रूपमा गहिरो छ। खुल्ला सीमा, श्रम आदान प्रदान, व्यापार र जनस्तरको सम्बन्धले यी दुई देशलाई विशेष बनाएको छ। भारतको ताजा जनादेश सन्देशले एकातिर सम्बन्धको निरन्तरता सङ्केत गर्दछ भने अर्कोतिर नयाँ नेतृत्वसँग नयाँ गति लिने पनि अपेक्षा गरिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। यता बालेन्द्र शाह बालेनलाई दर्शक महानुभावहरू विदेशी निकायहरूले, विभिन्न निकायहरूले दर्शक महानुभावहरू बधाई तथा शुभकामना दिएका छन्। यो सँगै दर्शक महानुभावहरू यता नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई मन्त्री परिषदमा दोस्रो वरीयतामा राखिएको छ। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्री परिषदमा दोस्रो वरीयता पाएका छन्। उनी पहिलोपटक मन्त्री बनेका हुन्, तर डाक्टर वाग्ले यसअघि नै मन्त्री बनेका विराज भक्त श्रेष्ठ, शिशिर खनाल भन्दा माथिल्लो वरीयतामा पाएका हुन्। यसले यसअघि 2073 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा मन्त्री सहितको वरीयता पाएका थिए भने सोही आधारमा उनले दोस्रो वरीयता पाएको बताइएको छ।
दर्शकबिन यसैबीच यता निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै काममा होस पुर्याउन सुझाव दिएकी छन्। सामाजिक सञ्जाल मार्फत कार्कीले आफ्नो उत्तराधिकारी 35 वर्षीय युवालाई बनाउन पाउँदा खुसी लागेको बनाउँदै होस पुर्याएर काम गर्न आग्रह गरेकी छन्। उनले लेखेकी छिन्, नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई। 35 वर्षीय युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा मलाई थप हर्षित बनाएको छ। जोस र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्न सफलता मिलोस्, अपार शुभकामना भनेर बताएकी छिन्। दर्शकबिन यसैबीच यता यौनजन्य हिंसाका पीडितहरूलाई शीघ्र न्यायका लागि कानुन संशोधन गर्ने कानुन मन्त्री गौतमले बताएकी छन्। नवनिर्वाचित कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले केही गम्भीर अपराधका कसुरदारलाई कारवाही तथा पीडितको शीघ्र न्यायका लागि विद्यमान कानुनी बाधा हटाउने पहिलो निर्णय गरेका छन्। शुक्रबार पदबहाली गर्दै गौतमले जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरका दोषीहरूलाई दण्ड सजाय र पीडितहरूलाई शीघ्र न्यायका लागि अपराध संहिता लगायतका कानुनहरूमा देखिएका अवरोध अध्ययन गर्ने कार्यदल गठन गरी सोको सिफारिसको आधारमा आगामी अधिवेशनमा अपराध संहिता लगायत कानुन संशोधन गर्ने निर्णय गरेको जानकारी दिइन्। उनले मन्त्रालयबाट सुधार गर्नुपर्ने कानुनहरू तीव्र गतिमा सुधारको बाटोमा लैजाने पनि बताएका छन्। दर्शकबिन यसैबीच यता सरकार परिवर्तनसँगै महाधिवक्ता भण्डारीले पनि राजीनामा दिएका छन्। महाधिवक्ता सविता भण्डारी बरालले आफ्नो पदबाट राजीनामा दिएकी छन्। उनी गत 29 गते नियुक्त भएकी थिइन् र सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा कार्यरत थिइन्। तर नयाँ सरकार गठन भएसँगै उनले पदत्याग गरेको हुन्। नेपाल सरकार परिवर्तन भएपछि महाधिवक्ताको पनि राजीनामा दिने अभ्यास रहँदै आएको छ। सोही परम्परा अनुसार बरालले प्रधानमन्त्री परिवर्तनसँगै आफ्नो जिम्मेवारीबाट बाहिरिने निर्णय लिएकी हुन्। महाधिवक्ता सरकारको प्रमुख कानुनी सल्लाहकार हुने भएकाले राजनीतिक नेतृत्वसँगै पद पनि परिवर्तन हुने प्रचलन रहेको छ। दर्शकबिन यसैबीच यता नीतिगत कब्जा अन्त्य गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेले बताए। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशमा लामो समयदेखि चल्दै आएको नीतिगत कब्जा र स्वार्थ समूहको पकड एलिट क्याप्चरलाई अन्त्य गर्ने बताएका छन्। अर्थ मन्त्रालयमा शुक्रबार कार्यभार सम्हाल्दै उनले अबको राजनीति र नीति निर्माणमा कुनै पनि निहित स्वार्थको लागि रेन्ट सिकिङ गर्न नपाइने र नेपाली जनताको हितका लागि ऐनहरू इमान्दार कार्यान्वयन हुनुपर्ने बताए। डाक्टर वाग्लेले सुशासनलाई दुई पाटोमा विभाजन गरेर व्याख्या गरे। पहिलो माइक्रो गभर्नेन्स, जसले जनतालाई सरकारी अड्डामा हुने हैरानी र शास्तिबाट मुक्त दिनेछ। सुरुको यो काम गर्छौँ, हरेक मन्त्रालय प्रत्येकले 5वटा काम मात्रामा ध्यान दिएर पनि जनताले प्रत्यक्ष परिवर्तन महसुस गर्नेछ, उनले बताए। दोस्रो म्याक्रो गभर्नेन्स अन्तर्गत नीतिगत र संस्थागत सुधार गरेर राजनीतिलाई खर्चिलो र भड्किलो हुनबाट जोगाउने योजना रहेको समेत उनले सुनाएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूले के भन्न चाहनुहुन्छ? नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सुझाव के दिन चाहनुहुन्छ? यति बेला सबै दर्शक महानुभावहरू पुरानो अनुहार नभएर यति बेला सबै नयाँ मन्त्रीहरू भएका छन्। बालुवाटार बालेन्द्र शाह छिरेको खबर बाहिरिएको छ। यो सँगै नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह सरकारी निवास बालुवाटार पुगेका छन्। प्रधानमन्त्रीको शपथ लिएर सिंहदरबार पदबहाली गरी प्रधानमन्त्री बालेन्द्र शाह साइत पारेर बालुवाटार प्रवेश गरेका हुन्। प्रधानमन्त्रीको निवासको बालुवाटारमा व्यवस्था गरिएको छ भने उनी निवास छिर्नु अघि विशेष पूजापाठ गरेर भित्रिएका हुन्। उनी आजै प्रधानमन्त्रीमा दर्शक महानुभावहरू नियुक्त भएका थिए। प्रशासनिक सुधारको प्रारम्भमा मन्त्रालयको सङ्ख्या घटाउने काम नभएका सरकारी कार्यालय खारेजी या गाभ्ने जस्ता कामहरूबाट सुरु हुने स्रोतले जानकारी दिएको छ। कर्मचारी तन्त्रको राजनीतिकरण मार्फत भ्रष्टाचार र कुशासन बढेको भन्दै दलीय डे टु डे युनियन खारेजी पनि सुधारको सूचीमा रहेको जानकारी स्रोतले दिएको छ। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्रीको शपथ अघि बालेन्द्र शाह बालेनको साङ्गीतिक धमका बाहिरिएको छ। जय महाकालीले युट्युबमा नयाँ रेकर्ड बनाएको छ। प्रधानमन्त्रीको शपथ लिनु अघि सार्वजनिक गरिएको बालेन्द्र शाह बालेनको र्याप गीत जय महाकालीले युट्युबमा भ्युजको सुनामी ल्याएको छ। बिहिबार साँझ सार्वजनिक भएको यो गीतले मात्र 4 घण्टाको छोटो अवधिमा समाचार तयार पार्दासम्म 14,90,000 भन्दा बढी भ्युज तयार पारेर रेकर्ड बनाएको थियो। यति बेला दर्शक महानुभावहरू 20 लाख भन्दा बढी भ्युज भएको छ। यसअघि नेपाली युट्युब इतिहासमा दुर्गेश थापा र सिसन बानियाको गीत जाने भए जाम मायाले 20 घण्टामा 16 लाख भ्युज पार गरेर रेकर्ड बनाएको थियो। तर बालेन्द्र शाहको यो गीतले मात्र 4 घण्टामै 14 लाखको आँकडा पार गरेको थियो। छोटो अवधिमै सर्वाधिक भ्युज पाउने नेपाली गीतको रेकर्ड राख्दै पुरानो रेकर्ड केही घण्टामै तोडिने देखिएको हो। दर्शकबिन, यता भने रातभरि मन्त्री टुङ्ग्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यता रवि लामिछानेले भने नेतृत्वलाई विश्वास गर्नुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले मन्त्री र सभामुख छान्ने विषयमा नेतृत्वलाई विश्वास गर्न सांसद र केन्द्रीय सदस्यहरूलाई आग्रह गरेका छन्। रासपा केन्द्रीय कार्यालय वनस्थलीमा बिहिबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा सभापति रवि लामिछानेले मन्त्री छनौटका लागि नेतृत्वलाई विश्वास गर्नुपर्ने बताएका छन्। रासपा केन्द्रीय समिति संसदीय दलको बैठकमा वरिष्ठ नेता बालेन्द्र शाह बालेन लगायतका पदाधिकारी उपस्थित रहेका थिए। संयुक्त बैठकमा सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेतामा प्रस्ताव गरेका थिए। उनको प्रस्तावलाई केन्द्रीय समिति र संसदीय दलको सर्वसम्मत रूपमा पारित गरेको बैठकपछि रासपा प्रवक्ता मनिष शाहले जानकारी दिएका थिए। संयुक्त बैठकमा सभापति लामिछाने मन्त्री र सभामुख छनौट लगायतका विषयमा पनि बोलेका थिए। मन्त्री बन्नका लागि लबिङ नगर्न र नेतृत्वलाई विश्वास गर्नुपर्नेमा उनले जोड दिएका थिए। सभापति रवि लामिछानेले मन्त्री छनौटका लागि नेतृत्वलाई विश्वास गर्नुपर्ने भनाइ राखेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा सहभागी एक नेताले जानकारी दिएका थिए। नेतृत्वलाई विश्वास गरेर मन्त्री सभामुख छान्ने जिम्मा दिनुहोस् लामिछानेको भनाइ उद्धृत गर्दै ती नेताले भने हामी विज्ञता हेरेर छनौट गर्दैछौँ। उनका अनुसार संयुक्त बैठकमा सभापति लामिछानेले धेरै पटक नेतृत्वलाई विश्वास गर्नुहोस् भनेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनप्रति नेकपा एमाले आक्रोश बनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी मौन रहेको छ। भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनमा भएका घटना जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनलाई लिएर यतिबेला विभिन्न चर्चाहरू र परिचर्चा भइरहेका छन्। आयोगलाई भदौ 23 र 24 गते दुवै दिनका घटनाको सत्यतथ्य पहिचान गर्न र प्रतिवेदन तयार गर्न भनिए पनि भदौ 23 गतेको घटनालाई मात्र केन्द्रित गरेर प्रतिवेदन बनाएको भन्दै आयोगको निष्पक्षताका साथै प्रतिवेदन कार्यान्वयनमाथि नै गम्भीर प्रश्न उठिरहेको भन्दै नेकपा एमाले यसको विरोध गरेको छ। आयोगले भदौ 23 का मुख्य जिम्मेवार अधिकारीहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, नेपाल प्रहरीका प्रमुख चन्द्र कुबेर खपाङ्गु, काठमाडौँ जिल्लाका प्रमुख अधिकारी छविलाल रिजाल लगायतका फौजदारी मुद्दा लगाउन सिफारिस गरेको छ। तर 24 गते देशभर भएको आगजनी र तोडफोड लुटपाट लगायतका विध्वंस मचाउनेमाथि प्रमाण र समय अभाव भन्दै आयोगले प्रतिवेदनमा व्यवस्था गरेपछि प्रतिवेदन र आयोगको नियतमाथि आशंका बढेको भन्दै एमाले विरोध गरेका छन्। प्रतिवेदनलाई लिएर नयाँ सरकारको नेतृत्व गर्न लागिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मौन देखिएको छ भने तत्कालीन सरकारको नेतृत्व गर्ने नेकपा एमाले आक्रोशित देखिएको छ। यसअघि ससाना घटनामा समेत उफ्री उफ्री गर्दै सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू उक्त प्रतिवेदनमा मौन छन् भनेर एमालेको आरोप रहेको छ। उनीहरू प्रतिवेदन पूर्ण अध्ययन गरेपछि मात्रै प्रतिक्रिया दिने भनेर पन्छिने काम लागेको भनेर बताइएको छ। यता भने कार्की आयोग निष्पक्ष छानबिनका लागि नबनेको पुष्टि भएको शङ्कर पोखरेलले आरोप लगाएका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोग निष्पक्ष छानबिनका लागि नबनेको बताएका हुन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा राख्दै महासचिव पोखरेलले कार्की आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने धारणा आयोगको प्रतिवेदनले पुष्टि भएको बताएका छन्। कार्की आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने धारणा आयोगको प्रतिवेदनले नै पुष्टि गरेको छ। महासचिव पोखरेलले लेखेका छन्, कार्की आयोग र आम निर्वाचन 2082 एल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनीतिक र कानुनी वैधानिकता दिने प्रयास थियो भन्ने कुरा स्पष्ट छ। सोही अनुसारको निर्वाचनको परिणाम र आयोगको प्रतिवेदन आएको छ। उनले कार्की आयोग र निर्वाचन अल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनीतिक र कानुनी वैधानिकता दिने प्रयास थियो भन्ने कुरा स्पष्ट भएको दावी गरे। सोही प्रयास अनुसारको निर्वाचनको परिणाम र आयोगको प्रतिवेदन आएको उनको भनाइरहेको छ। अधिकांश नेकपा एमालेका केपी शर्मा ओली लगायतका नेताहरूले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र 23 गते जेनजी आन्दोलन, 24 गते जेनजी आन्दोलन भएको घटना निकै षड्यन्त्रपूर्वक भएको बताएका छन्।
दर्शकबिन, अन्तत प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउने कार्यभार पूरा गरेर केही सन्तुष्टि र केही आशा बोकेर आफू जिम्मेवारीबाट बिता हुन लागेको बताएकी हुन्। प्रतिनिधि सभा नयाँ सदस्यहरूको पद तथा गोपनीयताको शपथ लिई नयाँ सरकार गठनको तयारी भएका बेला प्रधानमन्त्री सुशीला कार्कीले हिजो राष्ट्रका नाममा सम्बोधन गरेकी हुन्। राष्ट्रका नाममा सम्बोधन गर्दै गत भदौ 27 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा आफ्नो मनमा रहेको डर र अनिश्चय अहिले सन्तुलितमा परिणत भएको र देशको लागि केही आशा गरेको समेत बताएकी छन्। यसैबीच उनले भनिन्, देश सङ्कटमा रहेका केही बेला केही आशाको दियो बाल्न सकिन्छ कि भन्ने आत्मविश्वास जुटाएर म यहाँ आएकी थिएँ। परिवर्तनकामी युवा पुस्ताको आग्रहमा 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्यले मैले यो भूमिका स्वीकार गरेकी थिएँ। अहिले म केही सन्तुष्टि र धेरै आशा बोकेर बिदा माग्दैछु। प्रधानमन्त्री सुशीला कार्कीले आशा माग्दै बिदा भएकी छिन्। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकले यसैबीच यता रवि लामिछानेको मुद्दा हिजो बिहिबार पनि हेर्दा हेर्दैमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटलाई सर्वोच्च अदालतले बिहिबार पनि हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिल मुसलमानको इजलासमा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। अब यो मुद्दा आइतबार सुनवाई हुने बताइएको छ।